दोस्रो बिहे थियो रे कुन चाहिँ शेरचन भन्ने छ, पैसाको लागि यति सम्पत्ति लगे। शेरचन परिवार त्यो बेला कहाँ जानु भएको थियो जुन बेलामा मधुजीले सुरेशजीसँग बिहा गर्नुभएको थियो। कानुन भइसकेपछि मधुजी सुरेशजीसँग भागेर जानुभएको होइन, बकाइदा बिहा गरेर गएको बेला त्यो बेला चाहिँ उहाँहरूले किन आवाज उठाउनु भएन? मधुजी आएर तपाईँहरूको एक एकलाई मुद्दा हाल्छ, हेर्दै गर्नुहोस्। मधुजी नेपाल आउनुभयो भने साथ चाहिँ बिनु कोइरालाले अवश्य दिन्छ। आफ्नो छोराछोरीको आफ्नो स्वास्नीको अड्कलबाजी गर्नुहोस्, झाँक्रीको नाममा तपाईँहरू दुई चारवटा ठगहरू आज रिफ्युजी क्याम्पमा गएर बस्न परेको छ, अर्काको अन्डरमा जेल जस्तो जीवन काट्न परेको छ। रिफ्युजी क्याम्पमा हुनुहुन्छ सुरेशजी, अन्त्य हुनुहुन्छ। कसरी गएर भेट्नुभयो, कसरी खुट्टा उहाँलाई भेट्न दिएको छैन, खुट्टा ढोक्ने त परको कुरा, उहाँलाई भेट्नै चाहनु भयो भने उहाँको छोरीले भेट गर्न पाउँथ्यो नि। मधुले पहिला बोलेको उसको मनमा पाप छैन, उसले जे छ अगाडि प्याच्च बोलिदिन्छ। नारी एकदम सक्षम छौँ, बलियो छौँ, गर्न सक्छौँ, हामी पृथ्वी हो, सहन नै सक्छौँ। तपाईँ सहनुहोस्, परेको बेला हामी तपाईँलाई साथ दिन्छौँ।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँलाई थाहा नै होला, मधु छेत्रीको घरायसी विवाद यति बेला सामाजिक सञ्जालमा छरपष्ट भइसकेको थियो र त्यो सँगसँगै अहिले पछिल्लो समय तेर्सो विवाह गरेको भन्ने खालका भिडियोहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन् र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ समाजसेवी बिनु कोइराला। दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय जुन हामीले योभन्दा अगाडि पनि मधु छेत्रीको विषयमा त कुरा गरिसकेका छौँ, फेरि तेर्सो विवाह गरेको भन्ने पनि कुराहरू यति बेला सामाजिक सञ्जालमा भिडियोहरू देखिन थालेका छन्।
हजुर हजुर
यो भिडियोको बारेमा तपाईँले मधु छेत्रीसँग केही कुराकानी भएको थियो या थिएन?
सर, सबै कुरा नि सामाजिक सञ्जालले छरपष्ट पार्दिन पाइएन। आफ्नो व्यक्तिगत कुरालाई ल्याएर अर्काको चरित्र हत्या गर्न पाइएन। कुन परिवेशमा त्यो विवाह गरेको हुन्छ, कुनै एडिट गरेर पनि राखिएको हुन्छ, यस्ता कुरालाई लिएर आएर अर्काको क्यारेक्टरमा औँला चाहिँ कसैले पनि उठाउन पाइँदैन। त यति खत्तम थिए, यसको दुई बे होइन तीन बे, यो यति खराब, यो यति, यो गतिलो भइदिए पहिले लोग्ने लाग्थ्यो, यस्ता यस्ता वाहियात कुरा गर्नुभन्दा नि पहिला आफ्नो घर सुधार्नुहोस्, म चाहिँ त्यो भन्छु। अर्कालाई औँला उठाउनुभन्दा पहिला आफ्नो घर सुधारेर अनि अर्कालाई औँला उठाउनुहोस्। अहिले सामाजिक सञ्जालभरि मैले देखेँ कि दोस्रो बिहे थियो रे कुन चाहिँ शेरचन भन्ने छ, पैसाको लागि यति सम्पत्ति लगे। शेरचन परिवार त्यो बेला कहाँ जानुभएको थियो जुन बेलामा मधुजीले सुरेशजीसँग बिहा गर्नुभएको थियो। त्यो बेलामा कुनै पनि डिभोर्स नभइकन नि सर तेस्रो बिहे गर्नै पाइँदैन। यो कुरा उहाँहरूले किन बुझ्नु भएन त? किन कानुन नभएको राज्य हो हाम्रो? कानुन भइसकेपछि मधुजी सुरेशजीसँग भागेर जानुभएको होइन, बकाइदा बिहा गरेर गएको बेला त्यो बेला चाहिँ उहाँहरूले किन आवाज उठाउनु भएन? अहिले जब उहाँलाई आपत पर्यो त्यसपछि हाम्रो छोरासँग नि बिहा थियो, फलानु केटो नि हो, यस्तो नि हो, हाम्रो यति सुन सम्पत्ति, हिम्मत छ भने सम्पत्ति मागेर देखाउनुहोस् र मुद्दा हालेर देखाउनुहोस्। भोलि मधुजी आएर तपाईँहरूको एक एकलाई मुद्दा हाल्छ, हेर्दै गर्नुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि जसरी अहिले त्यो पछिल्लो समय जुन भिडियोहरू आइरहेका छन् नि, योभन्दा अगाडि पनि दोस्रो विवाह भएर चाहिँ सुरेशजीसँग तेर्सो विवाह भएको भन्ने खालका, तर यो विषयमा चाहिँ अहिले पछिल्लो समय कतिपयले जन्मकुण्डली सहित देखाएका भन्ने कुराहरू पनि आइरहेका छन्, यो के हो त्यो?
हजुर हजुर सर, यो झाँक्री भन्ने कहाँको झाँक्रीहरू हो यो? अर्काको जन्मकुण्डली निकाल्ने झाँक्री, अर्काको क्यारेक्टरमाथि छताछुल्लो बनाउने झाँक्री पनि झाँक्री हुन्छ सर। झाँक्री भने त हामीले त कुनै दुःख पर्यो भने त्यो दुःखको निवारण गर्नेलाई झाँक्री भन्थ्यो। यहाँ त सामाजिक सञ्जालभरि छरपष्ट पार्दिनलाई अर्काको इज्जतमाथि खेल्नेलाई नि झाँक्री भनिन्छ। आफू भाइरल हुनलाई आफू कमाई धन्दा खान पाइएन भनेर झाँक्रीको नाममा नि यो छरपष्ट बनाइएको हो। किनभने आफूलाई सबैले चिन्छन्, म भाइरल हुन्छु। भाइरल हुनलाई अर्काको क्यारेक्टरमा औँला उठाउन पाइँदैन सर। यस्ता व्यक्तिलाई चाहिँ कारबाही हुनैपर्छ। मधुजी नेपाल आउनुभयो भने साथ चाहिँ बिनु कोइरालाले अवश्य दिन्छ।
ओके, तपाईँहरू बिच यति बेला कुराकानी भएको छ कि छैन यो विषयमा मधुजीको र तपाईँको?
मसँग कुरा भयो सर।
के के कुरा भयो, के भन्नु?
कस्तो भने अब उहाँले भन्नुभयो मेरो क्यारेक्टरमाथि किन औँला उठाएको, ठिक छ म खराब भएँ, ठिक छ, खराब भयो भन्दैमा जन्मकुण्डली नै निकाल्नुपर्छ भन्ने छैन। कहाँको जन्मकुण्डली निकाल्न, अर्काको क्यारेक्टरमा जन्मकुण्डली निकाल्न पाइन्छ सर? कुनै पनि मान्छेसँग इजाजत अनुरोध नगरिकन त्यसको जन्मकुण्डली निकाल्न पाइँदैन र अर्कालाई नाम तोकेर यसरी सामाजिक सञ्जालभरि छरपष्ट गरेर यस्तो यसको घरबार हुँदैन रे, यो यस्तो हुँदैन, अड्कलबाजी गर्न पाइन्छ अर्काको जिन्दगीमा। आफ्नो छोराछोरीको आफ्नो स्वास्नीको अड्कलबाजी गर्नुहोस्, झाँक्रीको नाममा तपाईँहरू दुई चारवटा ठगहरू।
ओके, तपाईँले भन्दै गर्दाखेरि जब मधु छेत्रीले र तपाईँको कुराकानी भयो नि, त्यो कुराकानी अथवा त्यो संवादमा चाहिँ योभन्दा अगाडि मधु छेत्रीको जुन फेसबुक वालमा नै एउटा स्ट्याटस हालिएको थियो, त्यो चाहिँ यति बेला डिलिट भएको कुरा छ, डिलिट पनि भइसकेको छ हामीले हेर्दाखेरि पनि।
हजुर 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 हजुर
त्यो विषयमा केही कुराकानी गर्नुभएको थियो?
सर, अब सबै कुरा उहाँले बिचरा एकदम उहाँको मानसिक तनाव छ। एक त दोस्रो बिहा गरेर नि घरबार हुन नसकेपछि त्यो पहिलाको घरबार बिग्रिसकेपछि मान्छेले यसै नराम्रो नजरले हेर्छन्, दोस्रो पनि घरबार यसरी छताछुल्लो गर्न परेपछि मान्छे डिप्रेसनमा गइरहेछ, बच्चामा पेट छ, आज रिफ्युजी क्याम्पमा गएर बस्न परेको छ, अर्काको अन्डरमा जेल जस्तो जीवन काट्न परेको छ, आफ्नो छोरीसँग भेट्न पाउनु भएको छैन। त्यस्तो व्यक्तिलाई लिएर आएर दस्तरी कुरा गरेपछि त्यो उहाँले स्ट्याटस मेट्नु भएको हो सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि जब यहाँ अहिले पछिल्लो समय त के पनि कुरा आइरहेको छ भन्दाखेरि उनका श्रीमानले माफी माग्यो, खुट्टा नै ढोक्नु भयो भन्ने खालका अहिले मिलिसक्यो यो केस भनेका छन्, के हो यो?
हजुर सर, यो सबै मिडियाहरूले आफ्नो भ्युज र लाइकको लागि बनाएका हुन्छन्। उहाँ रिफ्युजी क्याम्पमा हुनुहुन्छ, सुरेशजी अन्तै हुनुहुन्छ, कसरी गएर भेट्नुभयो, कसरी खुट्टा उहाँलाई भेट्न दिएको छैन, खुट्टा ढोक्ने त परको कुरा, उहाँलाई भेट्नै चाहनु भयो भने उहाँको छोरीले भेट गर्न पाउँथ्यो नि। आफ्नो मुटुको टुक्रालाई कहाँ लगेर राख्नु परेको छ, आफू गएर रिफ्युजी क्याम्पमा लगिएको छ। यस्तालाई पनि अफवाह बनाएर मिल्यो रे, यस्तो रे उस्तो रे, आज सामाजिक सञ्जालमा किन देखाखेरि यस्ती आइमे अर्काको क्यारेक्टरमाथि यो भ्युज र लाइकको लागि गरे। यस्ता व्यक्तिलाई म त मिडियाकर्मीहरूलाई पनि सचेत गराउन चाहन्छु, अर्काको क्यारेक्टरमाथि औँला उठाएर तपाईँहरू भ्युज र लाइक नकमाउनुहोस्। पैसा कमाउनलाई नि अर्काको क्यारेक्टरमा औँला उठाउन पाइँदैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि मधुजीको जीवनमा नि यति बेला वज्रपात परेको छ, उनी यति बेला एक्लो छिन्।
हजुर एकदम नै सर। हजुर हजुर
एक किसिमले हेर्ने हो भने आफ्नै जीवनसाथी भन्ने पनि यति बेला उहाँसँग चाहिँ घरायसी सम्बन्धका कारण यति बेला खटपट भइसकेको छ।
हजुर
यति बेला उहाँलाई साथ सपोर्ट धेरै व्यक्तिहरूको चाहिएको होला, यो विषयमा कुराकानी भयो कि भएन?
हजुर सर, साथ सपोर्ट र ढाडस दिन पर्ने बेलामा यहाँ त उसलाई त नि लखेट्ने र उसलाई खसाल्ने, उसको क्यारेक्टरमा औँला उठाउने, कसो हुन्छ भने ओह्रालो लागेको मृगलाई बाछोले शुद्ध लखेट्छ भन्ने हाम्रो बुढापाकाको उखान छ नि। यस्तो गर्दै के सर, यहाँ लेडिज मान्छेले नै लेडिजको यति नराम्रो गरे कि मधुको क्यारेक्टरमा यति नराम्रो, मधुले पहिला बोलेको उसको मनमा पाप छैन, उसले जे छ अगाडि प्याच्च बोलिदिन्छ, उसको त्यो एउटा नराम्रो बानी भन्न मिल्दैन, किनभने पेटमा पाप छैन नि त, उसले जे मुखमा आयो उसले त्यो बोले। र जातीय कुरालाई लिएर आएर पनि मान्छेले बवन्डर मचाए, विगतका भिडियोहरू लिएर आएर सामाजिक सञ्जालमा क्लिप क्लिप लिएर आएर उसलाई नराम्रो उसको चरित्र हत्या गर्न खोजे सर। त्यसको विरुद्ध पनि म चाहिँ मधुजीलाई साथ दिन्छु र उहाँलाई एकदम हेरेसमेन्ट नहुनुहोस्। हामी नारी एकदम सक्षम छौँ, बलियो छौँ, गर्न सक्छौँ, हामी पृथ्वी हो, सहन नै सक्छौँ। तपाईँ सहनुहोस्, परेको बेला हामी तपाईँलाई साथ दिन्छौँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपयले त्यो जातीय विगतका ती भिडियोहरूका क्लिपहरू चाहिँ यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनाइरहेका छन्।
हजुर
त्यो विषयलाई ल्याएर पनि यही विषयलाई लिएर व्यक्तिहरू आफ्नो अभिव्यक्ति दिन थालेका छन् क्या, मधु छेत्री यस्तो मान्छे हो, उस्तो यसरी बोल्छ भन्ने खालका।
हजुर सर, त्यो सबैको आफ्नो तरिका हुन्छ, कोही बिस्तारै बोल्छन्, कोही जे मुखमा आयो त्यो प्याच बोल्छन्, नसोचेको बोल्छन्, त्यो आफ्नो हेबिट हो। त्यस्ता कुरालाई लिएर आएर जे मलाई आयो त्यही बोल्छ अरे, यो यस्ती खराब छ अरे, उस्ती खराब छ अरे भन्न पाइँदैन सर। जो मान्छे नि जब परिबन्धमा परेपछि खराब हुनपर्ने परिबन्धमा पऱ्यो भने खराब पनि हुनु पर्यो, र जहाँ त्यो त जस्तो मान्छे त्यस्तै व्यवहार गर्नु पर्यो नि सर। अब उहाँको बोली नै त्यस्तै छ त उहाँको बोली नै त्यस्तै आयो त्यस्ता। तर जातीय कुरालाई लिएर जुन बहिनीले डिस्कस गर्न उहाँले त मधुजीलाई साथ सपोर्ट दिनुभएको छ है, त्यसको लागि चाहिँ उहाँलाई सेल्युट नै गर्नुपर्छ। किनभने नि जात भनेको दुई जात हो, एउटा पुरुष एउटा महिला। हामीले त्यो सोचेको छौँ, हामीले त्यही सुनेको छौँ र हामीले त्यही जानेका छौँ। जातीय कुरा लिएर आएर यहाँ मधुजीलाई नराम्रो भन्न खोज्ने चाहिँ त्यो कायरहरू हो सर।
योभन्दा अगाडिका विगतका घटनाहरूलाई ल्याएर यति बेला जोडिए।
हजुर
जो व्यक्तिसँग उहाँको डिस्कस परेको थियो उहाँले त अहिले पछिल्लो समयमा मधुजीलाई नै साथ सपोर्ट दिएको देखिन्छ।
हजुर हजुर
विगतको कुरालाई ल्याएर यति बेला चाहिँ घरायसी सम्बन्धलाई बिगार्न खोज्ने, झन् मधुजीलाई चाहिँ नराम्रो बनाउन खोज्ने भन्ने किसिमका उहाँले अभिव्यक्ति आफ्नो सामाजिक सञ्जालमा पनि दिइसक्नु भएको छ।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ कुन तरिकाले हेर्ने?
उहाँ चाहिँ महान नारीको दर्जा दिन्छु सर म, किनभने डिस्कस परिसकेको मान्छेलाई त झन् खेदो खानु परेन। उहाँले त एउटा लेडिज मान्छेको दायित्व पुरा गर्नुभयो र लेडिजलाई त्यति ढाडस दिनुभयो। उहाँ बहिनीलाई चाहिँ सलाम नै गर्नुपर्छ सर, किनभने जो पनि रिस उठेको मान्छेको खेदो खान्थे, तर उहाँ बहिनीले चाहिँ मधुजीलाई साथ सपोर्ट दिनुभयो र ढाडस दिनुभयो। तपाईँ एकल महिला होइन, तपाईँ एकदम एकदम हिम्मतवाली नारी हो, तपाईँले अगाडि बढ्नुपर्छ, यस्ता सानो कुराहरूमा नअल्झिनुहोस् दिदी भनेर उहाँले बोलेको सुन्दा चाहिँ गर्व लाग्यो सर।
महिला भएपछि त्यस्तो कुरामा पनि सजग हुन सिक्नुपर्छ र महिलाको नाममा त्यस्तो कुरा गरिदियो भने वाउ महिलाहरू भन्ने पनि एउटा पाठ त भयो नि, हामीले त्यो पाठ त सिक्यौँ नि बहिनीबाट।
ओके, मधुजी अब नेपालमा चाहिँ कहिले आउँदै हुनुहुन्छ? कुराकानी भयो होला नि तपाईँ
उहाँ छिट्टै आउँदै हुनुहुन्छ, जुलाईमा चाहिँ 100% आउनुहुन्छ। त्यसपछि यहाँ अब जे जे भएको छ त्यो कुराको चाहिँ सबै भण्डाफोर चाहिँ हुन्छ सर।
पनि साथ सपोर्ट दिनुहुन्छ।
किनभने नेपालीको छोरी हो, साथ सपोर्ट दिन्छु सर। कोही मान्छे अन्याय परेको छ, चाहे महिला होस् चाहे पुरुष होस्, मेरो बिनु कोइरालाबाट साथ सपोर्ट अवश्य पाउनुहुन्छ।
तर मधुजी त्यो धेरै पीडामा छिन् यति बेला, एक्लो छिन्।
मेरो लागि पीडा भएको महिला चाहिँ म उसको चाहिँ हातमा हात राखेर अगाडि बढ्नलाई चाहिँ उहाँलाई एकदम प्रोत्साहन दिन्छु सर।
ओके, त्यो गर्भमा भएको बच्चाको विषयमा के कुरा भयो कि भएन? अब घरायसी सम्बन्ध।
गर्भ मैले त के भनेको छु भने उहाँ मेरो बहिनी सरको छोरी सरको मान्छे हुनुहुन्छ। मैले मधुजीलाई के भनेको छु भने गर्भ नफालिदिनुहोस्। गर्भ हत्या गर्नु भने भ्रूण हत्या गर्नुभन्दा त्यो जस्तो मान्छे मारेको हत्या बराबर हो। त्यो हत्याले यति नराम्रो इफेक्ट पर्छ नि लास्टमा गएर, किनभने त्यो मान्छे मार्नु, त्यो बच्चा भनेको मान्छे हाम्रो पेटमा रगतको डल्लो भए पनि त्यो बच्चै भइसकेको हुन्छ। त्यसैले गर्दा भ्रूण हत्या गर्नु महापाप हो, त्यो पाप नगर्नुहोस्। एकल महिला पनि बच्चाहरू हुर्काउन सक्छन्। बाउ मर्यो भने मान्छे बच्चा टुरो हुँदैन, आमा मऱ्यो मात्रै टुरो हुन्छ। तपाईँ आमा हुनुहुन्छ, एउटा नारी हुनुहुन्छ, एउटा सहन शक्ति भएकी नारी हुनुहुन्छ र तपाईँले एउटा छोरी त त्यसै हुर्काउनु भयो, अर्को बच्चा हुर्काउनलाई तपाईँलाई केही पनि छैन। अर्को कुरा मधुजी, अस्ट्रेलिया जस्तो ठाउँमा हुनुहुन्छ, एजुकेसन फ्री छ, बच्चाको हरेक कुरा फ्री हुन्छ। निर्धक्कले बच्चा पाउनुहोस् र देखाउनुहोस्, यो सुरेशको बच्चा हो, हाम्रो मायाको चिन्ह हो। तपाईँले जति लान्छना लाए नि यो सुरेशको बच्चा भनेर एकदम प्रुफ गरिदिनुहोस् र सबको मुख मुखमा हान्नुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपयले त अब विगतलाई पनि कोट्याएका छन् यति बेला। त्यो कोट्याए सँगसँगै अहिले साथ सपोर्ट दिनेहरू र नदिनेहरूको पनि यति बेला कमेन्टमा चाहिँ अथवा भनौँ न सामाजिक सञ्जालका वालहरूमा झगडा गरिरहेको त्यो पनि देख्न सक्छौँ नि होइन हामीले।
सर अब मलाई नै कतिजनाले कमेन्ट नराम्रो गरे भने नि मधुजीलाई साथ दिने मधुजी जस्तै रहेछ अरे, नो प्रब्लम, म महिला हुँ, म महिलाको साथ दिएको छु, चाहे जुनसुकै ट्याग लाउनु, कमेन्टदेखि नडराउने नै होइन सर। सबैलाई राम्रो गर्न नै सकिँदैन। मैले कसैलाई खाना बोलाएँ भने नि सर मिठो, मेरो अगाडि एकदम मिठो वाउ वाउ भन्छन्, तल भर्याङ ओर्लिनु पाएको छैन, नुन त अलिकति चर्को रहेछ भन्ने यस्तो गर्ने समाज छ हाम्रो। त्यसैले गर्दा डराउनै पर्दैन। उसो के अरे कमेन्टसँग पनि डराउनु पर्दैन, राम्रो कमेन्टसँग पनि वाउ आहा यस्तो राम्रो कमेन्ट आउनु छ भनेर फुर्किनै पर्दैन। सामाजिक सञ्जालमा बोलिसकेपछि गाली र ताली दुइटै सहन सक्ने क्षमता भएको नारी हुँ। त्यसैले तपाईँहरूले जति गाली गर्नुहोस् ड्याम केयर।
ओके, तपाईँले भन्दै गर्दाखेरि हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर, म त मधुजीलाई एकदम साहस गर्नुहोस्, निडर बन्नुहोस्, बच्चा पेटकोमा बच्चा भएकोलाई एकदम प्राउडका साथ जन्म दिनुहोस् र तपाईँलाई सफल नारी भनेर हामी तपाईँलाई एकदम नै सपोर्ट गर्नेछौँ।
अन्तिममा मधुजीलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ? हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।